हालेलुया। सर्वप्रथम परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद भएको होस् र स्थानीय मण्डलीका आदरणीय रेभरेन्ड पास्टर हाबिल रसैली दाजु, मेरो दाजु मेरो सन्डे स्कुलको टिचर पनि हुनुहुन्छ। हामीलाई पास्टर जेम्स र मलाई पढाउनु भएको सँगै सानोमा हामीलाई सिकाउनु भएको, अनि thank you आदरणीय पास्टर दाजुलाई दिन चाहन्छु यो उहाँको पुलपिट मलाई आज सेयर गर्नुभएको लागि। र मैले पाउनुपर्ने धेरै व्यक्तित्व यहाँ हुनुहुन्छ, रेभरेन्ड पास्टर रबर्ट दाजु हुनुहुन्छ, पास्टर जेम्स अनि पास्टर आमाहरू, वृद्ध आमा बाबाहरू हुनुहुन्छ यहाँ, जवान भाइ बहिनीहरू सबैलाई नै येशू प्रभुको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरूको माझमा फेरि पनि धेरै समय पछाडि, धेरै वर्ष अगाडि आएर सङ्गति गर्ने अवसर पाएको थिएँ र फेरि पनि यसरी तपाईँहरूको माझमा आएर सङ्गति गर्ने अवसर मिल्यो र एकदमै आशिषित भएको छु। म एकदम शक्तिशाली आराधनामा हामीले प्रभुलाई महिमा दिइरहेको थियौँ र प्रभुलाई धेरै महिमा भएको होस्। मेरो घाँटी अलिकति समस्या भइरहेको छ र मलाई क्षमा गर्नुहोला। हिजो हामीले नानीहरूको विषयमा हामीले सिक्दै थियौँ र आज त्यही कुरोहरूलाई नै हामी कन्टिन्यू गर्न चाहन्छौँ। मैले तपाईँहरूको माझमा अभिभावक र नानीहरूको जिम्मेवारी, एउटा परिवारमा छोराछोरीहरूको र बाबुआमाको एकअर्काप्रतिको जिम्मेवारी के हो भन्ने विषयमा प्रभुको वचनले के भन्छ त भन्ने कुराहरू आज हामी के हेर्नेछौँ। म त्यस्तो यो विषयमा शिक्षा दिने योग्यको होइन। मैले विवाह गरेको 16 वर्ष मात्रै भयो अनि मेरो नानीहरू, नानी ठुलो छोरी 15 वर्षको छ। मभन्दा धेरै यहाँ अग्रज व्यक्तित्वहरू छ जसलाई परिवारको बारेमा धेरै ज्ञानहरू छ, जसले छोराछोरी नाता नातिना हुर्काइसक्नु भएको छ। र पनि म मेरो विचार होइन, तर प्रभुको वचनले चाहिँ के भन्छ त त्यो विषयमा भन्ने कुरोहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूको एकदम लिमिटेड समय हुन्छ। अहिले चाहिँ प्रभुको अनुग्रहले हामीलाई आफ्नै भवन दिनुभएको छ अनि हामीलाई चाहिँ रमाइलो नै हुन्छ जति समय लिँदा पनि। त्यो भएर म एकदमै छोटै समयमा लान चाहन्छु। तर सबै पास्टरले भन्ने चाहिँ त्यही हो, छोटै बोल्छु भन्छ, तर लामो भइहाल्छ होइन। तर लामो भए क्षमा गर्नु होला। यहाँ हामीसँग पावर पोइन्ट पनि छ हाम्रो। Thank you भाइलाई, तपाईँले पावर पोइन्ट, तपाईँले मेरोमा रिमोट छ, सरी यहाँनिर मेरो रिमोट छ, तर म यहाँ के आउँदैछ त्यो चाहिँ म देख्दिनँ है। र पनि एउटा पददेखि हामी सुरु गर्नेछौँ। यहाँनिर भजन सङ्ग्रह 127:3 भन्छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँको इनाम हुन्। Children are heritage from the Lord, offspring a reward from him भन्छ है। छोराछोरीहरू चाहिँ परमप्रभुले तपाईँ र मलाई दिनुभएको एउटा सुन्दर इनामहरू हो भनेर प्रभुको वचनले भन्दछ। अनि हामीलाई थाहा छ परमेश्वरले नै परिवारको सुरुवात गर्नुभयो। तपाईँ र मलाई हामीले बाइबलको उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले आदमलाई पहिलो मानिस बनाउनु भयो अनि त्यसपछि उसको विवाह गरिदिनु भयो हव्वासँग होइन। अनि विवाहको सुरुवात गर्ने पनि परमेश्वरै हुनुहुन्छ। अनि जब विवाह भयो तब एउटा परिवारको सुरु भयो र परिवारको सुरु गर्ने पनि परमेश्वर नै हुनुहुन्छ। अनि यो वचनले के भन्दछ भने छोराछोरी दिने पनि परमेश्वर नै हुनुहुन्छ। हालेलुया। परमेश्वरले सबै कुरोको उहाँले सुरुवात गर्नु भएको छ। अनि सुरुवात गर्नु भएपछि परमेश्वरले एउटा इनामको रूपमा, एउटा उपहारको रूपमा छोराछोरीहरू हामीलाई दिनुभयो। तर त्यो सँगसँगै परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी पनि दिनुभएको छ। कतिचोटि हामी गर्व गर्छौँ, मेरो यति भाइ छोरा छ, यति बहिनी छोरी छ, यतिजना सन्तान छ भनेर हामी गर्व गर्छौँ। अनि गर्व गर्नु एकदमै राम्रो कुरो हो, तर त्यो सँगसँगै परमेश्वरले दिनुभएको जिम्मेवारीलाई चाहिँ धेरैचोटि हामी त्यसलाई चाहिँ नेग्लेक्ट गरिरहेको छौँ, व्यवस्था गरिरहेको छौँ है। तर परमेश्वरको वचनले चाहिँ के जिम्मेवारी दिएको छ भन्ने कुरोलाई आज हामी केही हेर्नेछौँ। यहाँनिर हेर्नु भने पहिलो कुरो हेर्नुभयो भने म एकदमै छोटकरीमा छिटो छिटो जान्छु है त। पहिलो कुरो हेर्नु भने parenting is a continuous job भन्छ है। तपाईँ र मलाई परमेश्वरले छोराछोरी दिनुभयो, तपाईँ र म बाबा आमा भएका छौँ र यो अभिभावकत्व है, एउटा प्यारेन्टिङ जुन छोराछोरीको बाबु आमा हामी, यो काम, यो जिम्मेवारी चाहिँ केही समयको लागि होइन। कतिचोटि हामीलाई के लाग्छ भनेदेखिलाई मैले मेरो छोरीलाई विवाह गरेर दिए पछाडि मेरो छोरालाई बुहारी विवाह गरिएपछि मेरो काम सक्यो भन्ने हाम्रो सोच हुन्छ। तर बाबु आमाको त्यो काम कहिले पनि सकिँदैन होइन। धेरै बाबु आमाहरू हुनुहुन्छ, छोराले बुहारी लिए तापनि छोरी ज्वाइँसँग गए पनि त्यो आमा बाबुको त्यो छोराछोरीप्रतिको माया चिन्ता फिक्री रहिरहन्छ है। कस्तो पो मेरो छोराको परिवार राम्रो हुन्छ कि हुँदैन, मेरो छोरीको परिवार राम्रो हुन्छ कि हुँदैन, जहिले पनि बाबामा टेन्सन हुन्छ। जब मैले विवाह गरेँ 2008मा, विवाह गरिसके पछाडि छोराछोरी हुन्छ कि हुँदैन भन्ने मलाई एक प्रकारको चिन्ता लाग्थ्यो कि है, के पो हुन्छ भन्ने हुन्थ्यो। अनि नानी गर्भमा आयो, त्यहाँ कस्तो पो जन्मिन्छ है, विभिन्न प्रकारको रोग लिएर नानी जन्मिन्छ, त्यो प्रकारको मलाई टेन्सन हुन्थ्यो है। र पनि म प्रार्थना गरिरहन्थेँ, जहिले पनि प्रार्थना गरिरहन्थेँ, र एक प्रकारको टेन्सन हुन्थ्यो। नानी जन्मियो, ला बोल्छ कि बोल्दैन, किनभने मेरो कान्छी फुपू बोल्नुहुन्न है, अनि बोल्छ कि बोल्दैन, नानी हिँड्नु सक्छ कि सक्दैन भन्ने होइन, डर। अब अहिले पढ्दै पढ्नु राम्रो पढ्छ कि पढ्दैन होइन, त्यो टेन्सन चाहिँ भइरहँदो रहेछ। अनि मेरो मम्मी बाबाले अझै पनि उहाँको होइन नाता नातिना भइसक्यो, अझै पनि छोराछोरीको उहाँहरूले टेन्सन गरिरहनुहुन्छ। अनि मैले के सिकेँ भनेदेखलाई यो अभिभावकत्व, यो प्यारेन्टिङ भन्ने कुरो चाहिँ सधैँ रहिरहँदो रहेछ। आमा बाबा जबसम्म जीवित रहन्छ त्यो तबसम्म त्यो जिम्मेवारी चाहिँ रहिरहँदो रहेछ है। कतिचोटि परिवारले हेर्ने भने धेरै कति बाबा आमाहरूले चाहिँ छोराछोरी जन्मेर उनीहरूले व्यवस्था गरेको नि हामी पाउँछौँ, वास्ता नगरेको पनि पाउँछौँ। तर तपाईँले के अरे चराचुरुङ्गीको पनि हेर्नुभयो भने जबसम्म त्यो चराको बच्चाले आफै चारो खोजेर है खान सक्दैन, जबसम्म उड्न सक्दैन, तब त्यो चराहरूले चाहिँ त्यो नानीहरूलाई के गर्छ, पालन पोषण गर्छ, उसलाई चारो खोजेर लिएर खुवाउँछ, उड्न सिकाउँछ। अनि जब ऊ आफै सक्षम हुन्छ तब मात्र उसले छोड्छ होइन। झन् हामी अभिभावक, झन् हामी मानिस जातिको त झन् यो धेरै लामो जिम्मेवारी हो। तर कतिचोटि हाम्रो है मानिसहरूले चाहिँ त्यो कुरोलाई नबुझेको कारणले गर्दा मैले जन्माए त भयो, अब मेरो कर्तव्य सक्यो भनेर छोराछोरीलाई व्यवस्था छोडिदिएको कारणले गर्दा धेरै नानीहरू चाहिँ आज दुर्व्यवहारमा परेको हामी पाउँदछौँ। तर प्रभुको वचनले चाहिँ हामीलाई के भन्छ भने प्यारेन्टिङ, यो अभिभावकत्व चाहिँ निरन्तर भइरहने काम हो, यो चाहिँ जिम्मेवारी हो हाम्रो है। त्यही भएर भजन संहिता 22:6 भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म त्यसबाट तर्किएर जाँदैन। हालेलुया। भन्छ हितोपदेशमा एकदमै बुद्धिमानी राजा सोलोमनले यहाँ हामीलाई एउटा शिक्षा दिनुभएको छ कि नानीहरूलाई चाहिँ हाम्रो छोराछोरीहरू जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा सुन्दर इनाम हो, त्यो नानीहरूलाई चाहिँ कुन बाटोमा हिँड्नुपर्ने हो त्यो चाहिँ तपाईँ र मैले चाहिँ तालिम दिनुपर्छ भनेको छ। देखाउने होइन, होइन देखाउने। धेरैचोटि चाहिँ हामी के गर्छौँ, आफू चुरोट, अब हामी विश्वासीहरूले त खाँदैनौँ, तर संसारमा हेर्ने भने आफू बाबाले चुरोट खान्छ, नानीलाई चुरोट नखा भन्छ। आफू जाँडक्सी खान्छ, नानीलाई जाँडक्सी नखा भन्छ, होइन। आफू चाहिँ जुवा तास खेल्छ, नानीलाई नखेल भन्छ। त्यो चाहिँ सही शिक्षा होइन, किनभने हामी जे गर्छौँ नानीहरूले त्यही गर्छ। त्यही भएर वचनले भन्छ तालिम देऊ भनेको छ। तालिम दिनु त्यतिखेर सम्भव हुन्छ जब हामी त्यो कुरोमा पोख्त हुन्छौँ, जान्दछौँ हामी। तपाईँको एउटा आर्मी ट्रेनिङ, पुलिस ट्रेनिङ हुन्छ, ट्रेनिङ दिने व्यक्ति ऊ पहिला त्यो ट्रेनिङ पाएर आएको व्यक्ति हुन्छ, अनि मात्रै उसले ट्रेनिङ दिन सक्छ। नयाँले ट्रेनिङ दिँदैन। त्यही भएर पहिला पहिला किन धेरै हाम्रो नेपाली जातिमा धेरैजनाले किन चुरोट बेडी खान सिके भन्दा बाबा आमाले के नानी यो लगेर सल्का सल्का भन्नुहुन्थ्यो होइन। अनि सल्काउनलाई त तान्नु पर्यो नि त, सट्ट तान्यो अनि यत्तिकै कस्तो हुन्छ, अब आमा कहाँ हुन्छ, आमालाई दिनु जाँदा दुई तिन खेप तान्यो गयो अनि बानी भयो। नानी जाँदा खैनी लेले मेरो भन्यो, अनि नानीले कस्तो हुँदछ मेरो आमालाई त खान्छ बाबालाई खान्छ, अलिकति ट्राई गरौँ न भने होइन, त्यतिकै सिक्यो। त्यही भएर बच्चाले भन्दछ बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा चाहिँ तालिम देऊ भन्छ। त्यही भएर मेरो नानी भोलि गएर राम्रो प्रभुमा एउटा असल व्यक्ति होस् भन्ने चाहनुहुन्छ भने हामी असल व्यक्ति हुनु पर्यो प्रभुमा। मेरो व्यक्तिले भोलि परमेश्वरलाई हृदयबाट प्रेम गरोस् भन्ने चाहन्छ भने हामीले परमेश्वरलाई हृदयबाट प्रेम गर्नु पर्यो। मेरो नानी चाहिँ भोलि गएर प्रभुको सेवा गरोस् भन्ने चाहन्छ भने हामीले प्रभुको सेवा गर्नु पर्यो। अब सेवा गर्नु भन्दैमा यहाँ उभिएर वचन बाँड्नु, वर्सिप गर्नु मात्रै सेवा होइन। तपाईँले आएर चेयर मिलाउनुहुन्छ त्यो पनि सेवा हो। तपाईँले यहाँ सफा गर्नुहुन्छ भने त्यो पनि सेवा हो। कसैलाई तपाईँले पिकअप गरेर चर्चमा ल्याउनुहुन्छ त्यो पनि सेवा हो है। सेवाको लागि धेरै काम छ, तर धेरैचोटि चाहिँ यहाँ उभिनु मात्रै हामी सेवा भन्छौँ, यहाँ बोल्नु मात्रै सेवा भन्छौँ। पहिला क्याम्पमा हुँदा मैले पनि सेवाकाई हामीले सुरु गर्दा म बिहानै गएर चर्चमा बढार्ने काम गर्थेँ, कार्पेटहरू ओछ्याउने काम गर्थेँ, चप्पल जुत्ता मिलाउने काम गर्थेँ। अहिले पनि गर्छु।
आफ्नै चर्च छ भने म 11 बजी जान्छु, त्यहाँ मैला छ भने सरसफाइ गर्छु, ट्र्यासहरू छ भने फ्याँक्छु, म बाटो हेर्दिनँ, म पास्टर भनेर चाहिँ बोलाएर बस्दिनँ। किनभने त्यो पनि सेवा, त्यसबाट परमेश्वरले इनाम दिनुहुन्छ। हालेलुया। त्यही भएर हामी प्यारेन्ट जति पनि हामी अभिभावक छ, हामी सबैको नानीहरू होला, नाता नातिना छ होला, छोराछोरी छ होला, तपाईँले मलाई परमेश्वरले एउटा इनाम नानीहरू दिनुभएको छ। त्यो चाहिँ कन्टिन्युस जब हो। यो चाहिँ हाम्रो अभिभावकत्व चाहिँ निरन्तर गरिने काम हो। त्यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। भोलि गएर परमेश्वरको अगाडि तपाईँले मैले लेखा दिनुपर्छ, फल्ना मेरो 3 जना नानी छ, भोलि गएर मलाई येशूले सोध्नुहुन्छ, सामुएल तँलाई मैले 3 जना छोराछोरी तेरो जिम्मामा दिएको थिएँ, तैँले किन मेरो बारेमा उनीहरूलाई सिकाइनस् भनेर प्रभुले मलाई सोध्नुहुन्छ। यदि मैले मेरो नानीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर त्यसको जवाबदेही चाहिँ म हुनुपर्छ। किनभने छोराछोरी त परमेश्वरको, तपाईँले त उनीहरूलाई टेक केयर गर्ने व्यक्तिहरू मात्रै हो। हालेलुया। त्यसै कारणले गर्दा यो प्यारेन्टिङ अभिभावकत्व भन्ने चाहिँ निरन्तर गरिने काम हो। त्यो कुरालाई हामीले एकदमै गम्भीर भएर लिनुपर्छ। दोस्रोमा हेर्ने भने यो प्यारेन्टिङ भनेको चाहिँ एकदमै प्रेमिलो मायालु काम पनि हो। अ लभिङ जब भन्छ। अभिभावकत्व भनेको चाहिँ मायालु काम हो। धेरैचोटि चाहिँ हामी त मेरो छोरा दोष नि, मेरो छोरी दोष नि, मैले भनेको तैँले मान्नुपर्छ भनेर हामी नानीहरूलाई गाली गर्ने, पिट्ने। हिजो मलाई मेरो बाउले नि यसरी हुर्काएको, म मेरो बाउको आँखा सिधा हेर्नु सक्दिनँ थिएँ, तैँले पनि अहिले त्यसै गर्नुपर्छ भन्छौँ हामी धेरैचोटि। अनि नानीहरूलाई चाहिँ हामी आफ्नो अधीनमा राख्न खोज्छौँ। एकदमै डिक्टेटरसिप होइन, एकदमै उनीहरूलाई अराइ खटाइ गाली गर्ने, कराउने मात्रै हामी गरिरहेको छौँ। तर अभिभावकत्व भनेको चाहिँ एकदम प्रेमिलो काम हो। हामीले एकदमै त्यो नानीहरू चाहिँ एकदम फ्रोजाइल हुन्छ। त्यो नानीहरू अहिले नानीहरू चाहिँ यो अन्डा जस्तै हो उनीहरू। अन्डालाई पनि तपाईँले यसो झार्नु भने त पट्टै फुट्छ, काम नलाग्ने हुन्छ। हाम्रो नानीहरू अहिले त्यस्तो अवस्थामा छ। यदि उनीहरूलाई हामीले एकदमै प्रेमिलो भएर व्यवहार गरेनौँ भनेदेखिलाई हामी हाम्रो हातदेखि उनीहरू उम्कन सक्छ। त्यो भएर हामी प्रेमिलो, यो एकदमै प्रेमिलो काम हो है। त्यही भएर वचनले हामीलाई के भन्छ भन्दाखेरि एफिसी 6:4 भन्छ, बुबा हो अथवा तपाईँले बुबा आमा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ भनेर आज्ञा दिएको छ। हालेलुया। धेरैचोटि हामी आमा बाबु चाहिँ नानीहरूलाई श्रीमानसँग रिस उठ्यो भने त्यही नानीहरूलाई पोख्छौँ, श्रीमतीसँग रिस उठ्यो भने त्यही नानीहरूलाई पोख्छौँ। किन हेप्न सक्ने त्यही नानी त हो नि त हामीलाई, होइन? श्रीमतीलाई कतिचोटि हामी हेप्न सक्दैनौँ, श्रीमानलाई हेप्न सक्दैनौँ। अन्त जति रिस छ हाम्रो सबै कुरा हामी नानीहरूलाई पोखिरहेको हुन्छौँ। तर प्रभुको वचनले हामीलाई कडा आज्ञा दिएको छ, ए बाबुआमा, ए अभिभावकहरू हो, तिमीहरूको छोराछोरीलाई चाहिँ रिस नउठाऊ, तर तिनीहरूलाई चाहिँ रिस उठाउनुको साटो, गाली गर्नको साटो तिनीहरूलाई चाहिँ प्रभुको अनुशासनको कुराहरू सिकाऊ, प्रभुको शिक्षा वचनका कुराहरू उनीहरूलाई सिकाऊ भनेर आज्ञा दिएको छ। हालेलुया। त्यो तपाईँले मेरो जिम्मेवारी हो। आज हामीले कसरी त्यो कुरोलाई अप्नाइरहेको छ, के गरिरहेको छौँ? कतिचोटि हिजो हामीलाई बाबा आमाले जसरी हुर्काए, हामी आज हाम्रा नानीहरूलाई त्यसरी हुर्काउन खोज्छौँ। त्यो कतिचोटि मिल्दैन। हामी हुर्केको, हामी त्यो हुर्केको ठाउँ, त्यो परिस्थिति, त्यो समय मिल्दैन। कतिजना हामी भुटानमा हुर्क्यौँ होला, कति नेपालमा हुर्क्यौँ होला, अहिले हाम्रा नानीहरू अमेरिकामा छन्। धेरै भिन्नता हुन्छ। अनि हामीले त्यो अनुसारले आज हाम्रो नानीहरूसँग व्यवहार गर्नुपर्ने हुन्छ। अर्कोले भन्दछ अभिभावकत्व चाहिँ दोहोरो काम पनि हो है, टु फोल्ड जब भन्छ, दोहोरो काम हो। त्यो के भने हामी आत्मिक रूपमा पनि त्यो नानीहरूलाई हुर्काइरहेको हुन्छ, शारीरिक रूपमा पनि त्यो नानीहरूको पालन पोषण गरिरहेको हुन्छ। हामीले शारीरिक रूपमा मात्रै पालन पोषण गर्दैनौँ, तर तपाईँ र म एउटा इसाई परिवार भएकाले त्यो नानीहरूलाई हामी आत्मिकी जीवनमा पनि पालन पोषण गरिरहेको हुन्छौँ। त्यो दोहोरो काम हो यो है। अनि हामीले धेरैचोटि हामी शारीरिक कुरोमा मात्रै फोकस गर्छौँ। नानीलाई स्कुल, राम्रो स्कुल, राम्रो लुगा लाउनु पर्ने है, राम्रो राम्रो खानु पर्ने, त्यो नानीहरूलाई राम्रो घरमा लाउनु पर्ने है, ब्रान्डेड ब्रान्डेड कुरोहरू मात्रै दिनुपर्ने, महँगो महँगो कुरो मात्रै, शारीरिक कुरोलाई मात्रै धेरै फोकस गर्छौँ। तर आत्मिकी कुरोलाई चाहिँ हामी धेरैचोटि फोकस गरिरहेको हुँदैनौँ। ए आज तिम्रो धेरै होमवर्क छ, लु आज चर्च नजाऊ। ए तिम्रो भोलि टेस्ट हो, आज चर्च नजाऊ, आज सेवा नजाऊ है, हरेक कुरो गरिरहेको हुन्छ। अनि यदि तपाईँको नानीहरूले भोलि चाहिँ मेरो टेस्ट छ, पर्सि चाहिँ मेरो टेस्ट छ, मेरो होमवर्क धेरै छ, म आज सेवा जाँदिनँ भने चाहिँ लिएर जानुहोस्। किन हामीले पनि हिजो आमा बाउलाई त्यसै भन्थ्यौँ, पढ्दैन थियो, त्यहाँ गफ गरेर बस्थ्यो। के थाहा तपाईँको नानीले पढ्छ कि पढ्दैन? 1 घन्टा सेवामा आउँदा उसलाई खती हुँदैन, 2 घन्टा सेवामा बस्दा उसलाई खती हुँदैन। तर तपाईँले एक खेप एक्सक्युज दिनुभयो, दुई खेप एक्सक्युज दिनुभयो भने त्यहाँदेखि उसले धेरै एक्सक्युज बनाउँछ। त्यो भएर होसियारी हुनुहोस् है। अनि यो चाहिँ हामीले बाबुआमाले चाहिँ उनीहरूको दुईटै जीवनमा, आत्मिक जीवनमा र शारीरिक जीवनमा उत्तिकै नै हामीले लगानी पनि गर्नुपर्छ, इन्भेस्टमेन्ट। मैले हिजो भन्दै थिएँ, आज हामीले चाहिँ हाम्रो समय, सिप र सम्पत्तिलाई हाम्रो बालबालिकाहरूमा इन्भेस्ट गर्नुपर्छ। समय, हामीले हाम्रो नानीहरूलाई हाम्रो समय दिनु पर्यो। यदि आज हामीले एउटा चाइनिज उखान छ, यदि आज नानीहरू सानो हुँदा हामीले उनीहरूलाई समय दिएनौँ भने भोलि हामी वृद्ध हुँदा उनीहरूको समय हामीलाई चाहँदा उनीहरूले हामीलाई समय दिँदैनन् अरे। भोलि हामी वृद्ध हुँदा त हामीलाई नानीहरू चाहिन्छ नि, हरेक कुरोमा सहयोग गर्ने नानीहरू चाहिन्छ, उनीहरूले हामीलाई समय दिँदैनन् अरे। यदि आज हामीले उनीहरूलाई उनीहरूको बालक अवस्थामा समय दिएनौँ भने। त्यही भएर हामीले हाम्रो समयलाई, हाम्रो सिपलाई, हामीले जानेको कुरा उनीहरूलाई सिकाउने र हाम्रो सम्पत्तिलाई, हाम्रो रुपियाँ पैसा हामी कमाइरहेका छौँ त्यो पैसालाई पनि नानीहरूको आत्मिक जीवनमा पनि उन्नतिको लागि हामीले लगानी गर्नुपर्छ। शरीरका कुरामा मात्र होइन, शरीरको कुरा गर्नुपर्छ। हामीले एकदमै बेस्ट दिनुपर्छ हाम्रो नानीहरूलाई। हिजो हामीले राम्रो लुगा लाएनौँ, ठिक छ, हामीले ब्रान्डेड लुगाहरू दियौँ, ब्रान्डेड सुज दियौँ, राम्रो राम्रो होइन गेजेट्सहरू होइन, आइफोन आइप्याडहरू हामीले दियौँ, ठिक छ त्यो कुरो। तर त्यो साथसाथै त्यो त शरीरको कुरो, बाहिरी कुरो भयो, त्यो त नष्ट भएर जान्छ। तर आत्मिकी कुरोको लागि चाहिँ के दिइरहेको छौँ हामीले, कतिको लगानी गरिरहेको छ हामीले आत्मिक जीवनको लागि, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। त्यही भएर दोहोरो काम, दोहोरो जिम्मेवारी हो, त्यो चाहिँ हामीले पुरा गर्नु पर्ने हुन्छ। यहाँनिर हेर्नु भने, when your children desire to talk to you and share their problems with you, stop everything and listen to them. There is nothing more important than that. कतिचोटि तपाईँ र म यति धेरै व्यस्त भइरहेको छौँ। ओहायो हेरी त कोलोराडो झन् कति एक्सपेन्सिभ सिटी होइन, हामी त यति महँगो घर किनेका छौँ, यति महँगो काउच छ, यति महँगो बेडहरू छ, त्यो बेडमा 8-10 घन्टा हामी सुत्नै पाउँदैन राम्ररी होइन, त्यो काउचमा हामी राम्ररी बस्नै पाउँदैन। यत्रो दामी दामी टेलिभिजन छ, हामी राम्ररी हेर्न पाउँदैन, किनभने त्यसलाई पाल्दा पाल्दै हामीलाई ठिक भइरहेको छ होइन। दौडधुपमा हामी छौँ, व्यस्त व्यस्त होइन, म पनि व्यस्त हुन्छु होइन, व्यस्त भइरहेका छौँ। कतिवटा हाम्रो नानीहरूको कुरो सुन्न पाइरहेका हुँदैनौँ होइन। तर यहाँ के भन्छ भने, यदि नानीहरूले कुनै पनि उनीहरूको समस्या लिएर तपाईँ र म कहाँ आउँछन्, केही कुरो बाँड्न आउँछन् भने चाहिँ हामीले जुनै पनि महत्त्वपूर्ण अरू काम गर्दैछन् बरु रोकेर त्यो कुरोलाई सुन्नुपर्छ अरे, किनभने त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो भन्दछ। यदि तपाईँले एक खेप सुन्नु भएन त्यो नानीको कुरो, दुई खेप सुन्नु भएन त्यो नानीको कुरो, तिन खेप सुन्नु भएन भने त्यहाँदेखि तपाईँ कहाँ आउँदै आउँदैन त्यो कुरो भन्न। उसको जीवनमा केही प्रब्लम समस्या भएको छ, केही कुरो चाहिँ तपाईँको आउँदैन, किन उसलाई थाहा छ मेरो बाबाले मेरो मम्मीले सुन्नुहुन्न। अनि त्यहाँदेखि त्यो कुरोलाई कसलाई सुनाउन थाल्छ? स्कुलको साथीहरूलाई, अरू साथीहरूलाई सुनाउन थाल्छ। अनि धेरैचोटि साथीहरूले सही सल्लाह दिँदैनन् अनि धेरै हाम्रो नानीहरू बिग्रेर जान्छन्। त्यही भएर यदि तपाईँ र मेरो नानीहरू तपाईँसँग म बात मार्न चाहन्छ, तपाईँसँग गफ गर्न चाहन्छ, तपाईँसँग खेल्न चाहन्छ भने हामीले समयलाई छुट्याउँ र अलिकति समय दिउँ नानीहरूलाई, अनि त्यो चाहिँ उनीहरूको लागि धेरै महत्त्वपूर्ण हुँदछ। अनि अर्कोले भन्छ, यहाँनिर भन्छ, your kids don't always listen to you, but they are always watching you. They ignore your words, but they will never miss your action. है, कति महत्त्वपूर्ण कुरो भनेको छ। धेरैचोटि तपाईँले मैले हाम्रा नानीहरूलाई बोलाउँदा सुन्दैनन्, उनीहरूले टेर्दैनन् पनि होइन, भनेको मान्दैनन्, टेरिरहेको हुँदैन। तर उनीहरूले तपाईँ र मेरो कुरो नसुने तापनि तपाईँ र मलाई चाहिँ हेरिरहेका हुन्छन्। उनीहरूले they are watching us भन्छ होइन, उनीहरूले हेरिरहेका हुन्छ। तिनीहरूले तपाईँको शब्दहरूलाई व्यवस्था गर्छन्, तर तिनीहरूले तपाईँको कार्यहरू कहिले छुटाउँदैनन्। हामीले बोलेको शब्दहरूलाई उनीहरूले वास्ता नगर्ला, तपाईँले मैले भनेको कुरालाई वास्ता नगर्ला, तर तपाईँले मैले के गरिरहेको छु त्यो कुरालाई चाहिँ उनीहरूले हेरिरहेको हुन्छ। र यो चाहिँ महत्त्वपूर्ण कुरो छ। धेरैचोटि हामी वास्ता गर्दैनौँ है, बाबुआमा त्यहाँ लाप्पा खेल्छौँ, नानीहरूले हेरिरहेको हुन्छ अनि उनीहरूले त्यही कुरो सिकिरहेको हुन्छ। तपाईँलाई म लापरवाही जीवन होइन, नराम्रो कुरो बोलिरहेको, छाडा बोलिरहेको हुन्छ, झगडा गरिरहेको हुन्छौँ, हरेक कुरो गरिरहेको हुन्छ। त्यो नानीहरूले हाम्रो कुरो नसुने त तपाईँले मलाई हेरिरहेको हुन्छ, ओहो यस्तै पो गर्नुपर्ने रहेछ भनेर सिकिरहेको छ। त्यो भएर हामी एकदमै होसियारी हुनुपर्दछ, एकदमै होसियारी हुनुपर्छ। अनि यहाँनिर भन्दछ, यहाँ हेर्नुहोस्, Children do not care about child support, who paid for what, clothes and shoes, who was married to who, your feelings about the new person, why you guys don't like each other, money sent or spent. तपाईँ मेरो नानीहरूले नि, तपाईँ मेरो नानीहरूले कसलाई कसले सपोर्ट गरिरहेको छ, कसले लुगा किनिदिरहेको छ, कसले के गरिरहेको छ, कसलाई पैसा दिइरहेको छ, हरेक कुरोहरू कसले खाना किनेर ल्याउँदैछ, कसले के गर्छ, त्यो वास्ता गर्दैनन् अरे। तर के वास्ता गर्छन् भने children care about who shows up to pick them up from school. उनीहरूले के चाहिँ हेरिरहेको भने मलाई स्कुलबाट पिकअप गर्न चाहिँ को आयो? यदि तपाईँहरूको कार राइडर नानीहरू छ भने को आउँदैछ है? Who takes them to practice? उनीहरूले केही प्र्याक्टिसमा जान्छन् भने, स्कुलमा प्र्याक्टिस जान्छन् भने कसले चाहिँ उनीहरूलाई ड्रप गर्दैछ, त्यो कुरोलाई वास्ता गरेर। Who makes them dinner? कसले खाना उनीहरूको लागि पकाइरहेको छ? Who they hear yelling proudly from the stands? Who is at their concert and games? कतिचोटि नानीहरूको कन्सर्टहरू भइरहेको हुन्छ स्कुलहरूमा, हामी बाबामा जान सकिरहेको छैनौँ, त्यो वाच गरिरहेको हुन्छ। मेरो एक छोराले भने 7 वर्षको, हामी श्रीमान श्रीमती परिवारै गएको थियौँ। अब म चाहिँ कतिवटा मोबाइलबाट के म्यासेज आइरहेको छ, के इमेल आएको छ, म कम्युनिकेट गरिरहेको थिएँ, उसले अगाडि गीत गाइरहेको थियो, म चाहिँ हेर्दै पनि छु, कोही बेला फोटो पनि खिच्दैछु, अनि कोही बेला चाहिँ इमेलहरू के के लेखिरहेको थियो, उसले हेरिरहेको छ मलाई। भरे आएर भन्दै थियो तपाईँ त खालि फोन मात्रै खेलाइरहेको थियो त, मैले गएको हेरेन भन्दै थियो। अनि नानी मैले फोटो पनि खिचेँ त, तिम्रो भिडियो पनि गरेको थिएँ त, तर मेरो अलिकति इम्पोर्टेन्ट काम थियो, मैले त्यो गरेको भनेको, अँ मम्मीले त कस्तो हेरिरहेको थियो, तपाईँले त फोनै खेलाइरहेको थियो। हेर्नुहोस् कति वाच गर्दो रहेछ त। उसले हेर्दा चाहिँ मैले फोन खेलाएको रहेछु फेरि है, हेरिरहेको हुन्छ है। अनि who stayed up till 2 AM finding their costume time spend होइन? को चाहिँ उनीहरू बिरामी हुँदा उनीहरूले हेर्दछ, को चाहिँ उनीहरूको लुगाहरू खोजिदिन्छ लगाउन, को चाहिँ है उनीहरूसँग टाइम स्पेन्ड गर्छ, त्यो कुरोलाई चाहिँ उनीहरूले वास्ता गरिरहेको हुँदो रहेछ। त्यही भएर हामी बाबुआमा एकदमै होसियारी हुन्छ। कतिचोटि हामी तँलाई मैले भनेको कुरो किनिदिएकै छु त, तैँले जे भनिस् त्यो कुरो मैले दिएकै छु त, अब के चाहियो भन्छौँ हामी होइन? तर त्यो कुरोलाई उनीहरूले कति कसले लुगा किनेर दिन्छ, कसले के गर्छ, त्यो कुरोलाई वास्ता नगर्दैन। तर कसले चाहिँ उनीहरूसँग समय बिताइरहेछ त्यो कुरोलाई चाहिँ हाम्रो नानीहरूले वास्ता गरिरहेको हुन्छ। The sign of great parenting is not the child's behavior. The sign of truly great parenting is the parent's behavior. है, एन्डी स्मिथसनले यहाँ भन्नुभएको छ। अभिभावकत्व भनेको तपाईँको बच्चालाई सबै कुरो दिने बारेमा होइन, यो चाहिँ उनीहरूलाई सबै कुरोको लागि कसरी काम गर्ने भनेर सिकाउने बारेमा हो भन्दछ। सरी, यो parent, the sign of great parent is not the child behavior. हाम्रो नानीहरूको बिहेभियर, बानी व्यवहार कस्तो छ भन्ने चाहिँ हाम्रो प्यारेन्टिङ, अभिभावकत्वको कुरो होइन अरे, तर बाबुआमाको व्यवहार चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ अभिभावकत्व, प्यारेन्टिङ भन्ने कुरोहरू हुँदछ। त्यही भएर हाम्रो बिहेभियर, हाम्रो बानी व्यवहार बाबुआमाको जति नै राम्रो हुनुपर्छ भनेर यहाँ भन्दछ। Parenting is not about giving your child everything. अनि अर्को अभिभावकत्व भनेको चाहिँ तपाईँको बच्चालाई, तपाईँको छोराछोरीलाई सबै कुरो दिने बारेमा होइन अरे, उनीहरूले जे चाह्यो त्यही दिने। एउटा नानीले यो दिनुहोस् भने त्यही किनिदियो, यो दिनुहोस् भने त्यही किनिदियो भने मात्रै त्यो प्यारेन्टिङ होइन। It's about teaching them how to work for everything. तर उनीहरूलाई सबै कुरोको लागि कसरी काम गर्ने भनेर सिकाउने बारेमा हो भन्छ। धेरैचोटि चाहिँ हामी नानीहरूले माग्ने बित्तिकै दिइहाल्छौँ होइन, माग्ने बित्तिकै जे मागे हामी दिइहाल्छौँ, जे मागे हामी दिइहाल्छौँ, जे मागे हामी दिइहाल्छौँ। त्यो चाहिँ राम्रो प्यारेन्टिङ, राम्रो अभिभावकत्व होइन अरे। तर त्यो कुरोलाई प्राप्त गर्न के गर्नुपर्छ भनेर सिकाउनु चाहिँ राम्रो अभिभावकत्व भन्दछ है। त्यही भएर हामीले त्यो कुरोलाई जान्नु अति नै आवश्यकता हुन्छ। अनि अर्को हामीले बिर्सनु नहुने कुरो चाहिँ के छ भन्दाखेरि तपाईँका छोराछोरीले तपाईँको नक्कल गर्दछन् है। हाम्रो नानीहरूले चाहिँ तपाईँ र मलाई हेरिरहेका हुन्छन्। अघि नै मैले भने हामी के बोल्छौँ त्यो कुरोलाई वास्ता गर्दैनन्, तर हामी के गर्छौँ त्यो कुरोलाई उनीहरूले वास्ता गरिरहेको हुन्छ, हेरिरहेको। यहाँ हेर्नुहोस् न, बाबाले न्युज पेपर पढिरहनु भएको छ, नानीले आएर न्युज पेपर पढेको नक्कल गरिरहेको छ। तपाईँलाई त्यो कुरो थाहा छ होइन? छोरा छ भने तपाईँले गएर सेभ गर्नु भने उसले आएर सेभ गर्न खोज्छ, त्यो नक्कल गर्छ। आमाहरू तपाईँले के किचनमा काम गरिरहन्छ भने आएर गरेको जस्तो गर्छ, किन उनीहरूले हामीले जे गर्यो त्यही गर्न उनीहरूले खोजिरहेको हुन्छ है। त्यही भएर पहिलो कोरिन्थी 11:1 भन्छ, मेरो अनुसरण गर्ने हौ जसरी म ख्रीष्टको अनुसरण गर्दछु। आज पाउल प्रेरितले कोरिन्थीको मण्डलीलाई भनेअनुसार तपाईँ र मैले हाम्रो नानीहरूलाई भन्न सक्नु पर्दछ कि म जे गर्छु तिमीले त्यो गर भन्न चाहिँ सक्नुपर्छ। त्यसको लागि तपाईँहरूमा एकदमै एकदमै असल हुनुपर्दछ, किनभने तपाईँहरू मेरो नानीहरूले तपाईँहरू मलाई हेरिरहेका हुन्छ, जहिले पनि उनीहरूले हामीलाई वाच गरिरहेको हुन्छ। किन तपाईँ र तपाईँहरू मेरो नानीहरू चाहिँ, नानीहरूको लागि तपाईँहरू म चाहिँ सुपरम्यानहरू हो, सुपर वुमनहरू हो हामी है। त्यही भएर हामीलाई उनीहरूले हेरिरहेको हुन्छ। तर हामी एकदमै होसियारी, हाम्रो एक्सन, हामी के गर्छौँ, कसरी बोल्छौँ, हाम्रो व्यवहार कस्तो छ, हामी एकअर्कासँग कस्तो व्यवहार गर्छौँ, त्यो कुरालाई उनीहरूले वाच गरिरहेको हुन्छ। त्यही भएर हामी आमा बाबाहरू एकदमै होसियारी हुनुपर्छ। यहाँ पनि हेर्नुहोस् त, नानीले नक्कल गरिरहेको छ है। अब एक दुईवटा कुरा यहाँ हेरौँ। अनि अर्को कुरो चाहिँ हाम्रो नानीहरूको व्यवहार चाहिँ त हाम्रो नानीहरू कुन वातावरणमा हुर्केको छ त्यसले धेरै असर पार्छ है। घरको वातावरण कस्तो छ, हाम्रो समाजको वातावरण कस्तो छ, त्यसले धेरै ठुलो असरहरू पार्दछ। यहाँ हेर्नु भने यदि हाम्रो छोराछोरी र बालबच्चाहरू चाहिँ आलोचनाको साथ के अरे बाँच्छन् भने अथवा हुर्कन्छन् भने चाहिँ तिनीहरूले चाहिँ निन्दा गर्न सिक्छ भन्छ। If a child lives with criticism, they learn to condemn है। यदि हाम्रो घरको परिवारको वातावरण चाहिँ एकदमै आलोचना गर्ने, एकअर्कालाई दोषारोपण गर्ने परिवार छ, श्रीमान बाउले नै आमालाई दोस्याउने, अर्कोलाई दोस्याउने, आमाले अर्कोलाई दोस्याउने, त्यो दोषारोपणको वातावरण हाम्रो नानीहरू हुर्किरहेछ भने त्यो नानीहरू चाहिँ एकअर्कालाई निन्दा गर्न सिक्छ भोलि ठुलो भएर। उनीहरूले एकअर्कालाई दोस्याउन सिक्दछ, किन उनीहरूले त्यही कुरो सिकिरहेको हुन्छ। यदि हाम्रो नानीहरू चाहिँ शत्रुतापूर्ण रूपमा हुर्कन्छन् भने तिनीहरू चाहिँ लड्न सिक्छन्। यदि हाम्रो नानीहरूले चाहिँ परिवारमा मिलमिलाप छैन, परिवारभित्र झैँ झगडा छ, मिलमिलाप छैन होइन, परिवार परिवारमा समस्याहरू छ र त्यस्तो वातावरणमा हाम्रो नानीहरू हुर्किएको छन् भने चाहिँ भोलि उनीहरू पनि झगडालु हुन्छन्, एकअर्कामा झगडा गर्न सिक्छन् उनीहरूले। यही गर्नुपर्ने रहेछ किन हाम्रो परिवारमा त्यस्तै त हुन्थ्यो भन्ने हुन्छ है। त्यो भएर वातावरण एकदम राम्रो हुनुपर्छ। अनि यदि हाम्रो नानीहरू चाहिँ उपहासको साथ बाँच्छन् भने, हुर्कन्छन् भने तिनीहरू लजालु हुन सिक्छन् है। यो उपहास भनेको चाहिँ के रहेछ भन्दा कोही बेला तपाईँ र मलाई नेपाली वर्डै पनि कति गाह्रो हुन्छ है बुझ्नको लागि। नेपाली वर्ड पनि हामीलाई बुझ्न एकदमै गाह्रो हुन्छ। त्यही भएर उपहास भनेको चाहिँ के रहेछ भन्दा एकअर्कालाई के भन्छ भने the act of making fun of someone or something भनेको उपहास भनेको एकअर्कालाई के भने गिल्ला गर्ने क्या, होच्याउने, गिल्ला गर्ने, खिल्ली उडाउने बानी हुन्छ नि कतिजनाको होइन, खिल्ली उडाइदिने। यदि हाम्रो नानीहरू त्यस्तो वातावरण हुर्केको छ भने भोलि गएर उनीहरू एकदमै लजालु स्वभावका हुन्छन् अरे, फरवर्ड नहुने क्या, एकदमै एकान्त मन पराउने खालकोहरू हुन सक्छन्। यदि हाम्रो नानीहरू चाहिँ लज्जाको साथ हुर्कन्छन् भने तिनीहरू दोषी महसुस गर्न सिक्छन्। यदि हाम्रो घर परिवारमा चाहिँ एकदमै के भन्नु त्यो लज्जालाई सेम भन्दछ अङ्ग्रेजीमा चाहिँ, एकदमै शर्मपूर्ण वातावरण हाम्रो नानीहरू हुर्किएको छ भने चाहिँ भोलि चाहिँ उनीहरू एकदमै दोषी, आफैलाई दोषी महसुस गर्दछ ठुलो भएपछि है। अनि यदि हाम्रो नानीहरू चाहिँ सहनशीलताको साथ हुर्कन्छन् भने तिनीहरू चाहिँ धैर्य गर्न सिक्छन्। एकदमै त्यो परिवारमा चाहिँ सहनशीलता छ, टलरेन्स सबै कुरोको होइन, केही त्यहाँ कमी कमजोरी भयो, ए ठिक छ त, राम्रो छ त है, कुनै नानीहरूले गल्ती गरिहाले, कसैले परिवारले गल्ती गरे, ए ठिकै छ त, केही छैन, कसैले गिलास फुटाए, ए ठिक छ अर्को किनौँला नि बरु होइन, एकदमै सहनशीलता त्यो परिवारमा छ भने त्यो नानीहरू चाहिँ भोलि धैर्यवान हुन्छन् अरे, एकदमै धैर्य गर्न सक्ने नानीहरू हुन्छन्। यदि हाम्रो नानीहरू चाहिँ प्रोत्साहनको साथ हुर्कन्छन् भने तिनीहरूले आत्मविश्वासी हुन सिक्छन्। प्रोत्साहन गर्ने नानी, उत्साह गर्ने, केही नानीले राम्रो गरे भने उनीहरूलाई एप्रिसिएसन दिने होइन, उनीहरूलाई एकदम प्रोत्साहन हुर्काउने, एकदमै उनीहरूको प्रशंसा गरिदिने, एकदम त्यो प्रकारको वातावरण हामीले नानीहरू हुर्कायौँ भनेदेखिलाई चाहिँ भोलि त्यो नानीहरूले चाहिँ एकदम आफैमाथि पनि उनीहरूले विश्वास गर्न, I can do this thing होइन, म यो गर्न सक्छु भन्ने आत्मविश्वासी हुँदछन् उनीहरू है, आत्मविश्वासी हुँदछन्। अनि यदि हाम्रो नानीहरू चाहिँ प्रशंसाको साथ हुर्कन्छन् भने तिनीहरूले प्रशंसा गर्न सिक्छन्। यदि हाम्रो नानीहरूलाई चाहिँ हामी एकदमै प्रशंसा गर्छौँ, प्रेज गर्छौँ उनीहरूले गरेको कामहरूमा, सानो सानो अघि हाम्रो रेभरेन्ड पास्टर दाजुले हाम्रो नानीलाई अगाडि बोलाउँदै गर्दा उहाँले ताली बजाउनु लाउनु भएन, उसले मान्यो, गुड बोय भयो, उसले भनेको मान्यो भनेर प्रेज गरेको नि त त्यो त होइन, एप्रिसिएट गरेको। यदि हामीले हाम्रो नानीलाई एकदमै उनीहरूले सानो सानो हामीले गरेको कामहरू, हामीले भनेको काम उनीहरूले मान्यो र उनीहरूलाई हामीले प्रेज गरेर हुर्कायौँ भने चाहिँ भोलि गएर उनीहरू कस्तो हुन्छन् अरे भने उनीहरूले पनि अरूलाई प्रेज गर्न सक्छ, अरू पनि प्रशंसा गर्न उनीहरूले सक्दछन्। यदि हामीले हाम्रो नानीहरूलाई निष्पक्षताको साथ हुर्काउँछौँ भने तिनीहरूले न्याय सिक्छन्। निष्पक्ष। कतिचोटि हामी छोराछोरी दुई तिनजना छोराछोरी छ भने हामी कतिचोटि उनीहरूलाई पक्षपात गरिरहेको हुन्छौँ। कति परिवारले छोरालाई मात्रै धेरै इम्पोर्टेन्स दिने, छोरीलाई नदिने, कतिले छोरीलाई धेरै इम्पोर्टेन्स दिने, अर्कोलाई नदिने। कतिचोटि एउटा नानी चाहिँ एकदमै पढ्न राम्रो जान्ने छ, उसलाई मात्रै धेरै महत्त्व दिने, उसको मात्रै प्रशंसा गरिदिने, अरूलाई नगर्ने, त्यो व्यवहार हामी कतिचोटि परिवारमा हुँदछ। त्यस्तो वातावरणमा हाम्रा नानीहरू छैन, तर तपाईँले एकदमै सबैलाई सरल व्यवहार गर्नुहुन्छ। सबै नानी, चाहे त्यो नानी एकदमै जान्ने हो, चाहे नजान्ने हो, चाहे जस्तै, सबैलाई तपाईँले निष्पक्षको साथ व्यवहार गर्नुहुन्छ, सबैलाई बराबरी सम्मान रूपमा हेर्नुहुन्छ भने चाहिँ त्यो नानीहरू चाहिँ भोलि गएर न्याय गर्न सिक्छन् एकअर्कालाई, होइन? उनीहरूले जस्टिसका कुराहरू, उनीहरूले कसैलाई अन्याय गर्दैनन्, उनीहरूले सबैलाई सराबरी रूपमा हेर्दछन्। यदि हाम्रो छोराछोरीहरू सुरक्षाको साथ हुर्कन्छन् भने तिनीहरूले विश्वास गर्न सिक्छन्। सुरक्षा, प्रोटेक्सनका कुराहरू त्यो घरमा छ, सेक्युरिटीको कुराहरू त्यो परिवारमा छ र त्यो एकदमै राम्रो वातावरण छ भनेदेखिलाई चाहिँ भोलि गएर हाम्रो नानीहरूले एकअर्कालाई विश्वास गर्न सिक्दछन् है, विश्वास गर्न सिक्दछन्। यदि हाम्रो नानीहरू चाहिँ अनुमोदनको साथ हुर्कन्छन् भने तिनीहरूले आफूलाई मन पराउन सिक्छन्। एप्रुभल, जुनै कुरोमा उनीहरूलाई एप्रुभल दिने, स्वीकृति दिने। यदि त्यो वातावरण नानीहरू हुर्केको छ भने चाहिँ उनीहरूले आफैलाई मन पराउँछन्, उनीहरूले है, आफैलाई उनीहरूले आदरहरू गर्दछन्। यदि हाम्रो नानीहरू स्वीकृति र मित्रताको साथ हुर्कन्छन् भने तिनीहरूले संसारलाई प्रेम गर्न सिक्दछन्। त्यही भएर प्रिय मण्डली, आज हाम्रो नानीहरू कुन वातावरणमा हाम्रो परिवारमा हुर्केछ, भोलि गएर त्यो नानी त्यस्तै हुन्छ। कतिचोटि त्यो नानी जवान भएपछि एकदम फटा देखिन्छ, बदमास देखिन्छ, आमा बाबुले भनेको नमान्ने, झगडालु स्वभाव हुन्छ। अनि हामी के भन्छौँ, के भयो यो नानी त पहिला कति राम्रो थियो, अहिले जवान भएर पो बिग्रियो भन्छौँ। तर हाम्रो नानी सानैदेखि बिग्रेको हुन्छ, त्यतिखेर देखा नपरेको हुन्छ, किन त्यतिखेर उसले केही गर्नु सक्दैन, बाबाले कुटी त हाल्छ। तर ऊ जवान भएपछि मात्रै उसमा त्यो प्रकटीकरण हुन्छ। त्यही भएर परिवारको वातावरण अति नै महत्त्वपूर्ण छ हाम्रो नानीहरूलाई हुर्काउनको लागि। र तपाईँको परिवार कुन वातावरण छ? एउटा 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 क्रिस्चियन परिवार भएको कारणले त्यो तपाईँको क्रिस्चियन परिवारको इन्भाइरोमेन्ट परिवारमा छ कि छैन है? अनि तपाईँहरूमा एउटा आत्मिकी अभिभावक छौँ कि शारीरिक अभिभावक मात्रै भइरहेको छौँ? प्रभुलाई प्रेम गर्ने अभिभावक छौँ कि कुन प्रकारको अभिभावक छौँ? त्यो कुरो अति नै महत्त्वपूर्ण हुँदछ। त्यही भएर परमेश्वरले तपाईँलाई मलाई छोराछोरी दिनुभएको छ, हाम्रो ठुलो जिम्मेवारी छ त्यो नानीहरूलाई प्रभुको इच्छामा, प्रभुको वचन अनुसार हुर्काउनु अति नै आवश्यक छ। त्यसको लागि चाहिँ तपाईँ र मेरो आफ्नो व्यवहारलाई परिवर्तन गर्नुपर्ने हुन्छ अनि हाम्रो परिवारमा त्यो प्रकारको वातावरण हामीले सृजनु पर्ने हुन्छ। अनि मात्र हाम्रो नानीहरू भोलि गएर असल व्यक्ति बन्न सक्दछ। त्यस कारण प्रस्थान 20:12 भन्छ, आफ्ना त्यो मात्रै रहेछ है त। त्यो भएर अघि हामीले पढ्यौँ, बुबा हो आमा हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अब त्यो हुर्काउनको लागि चाहिँ हाम्रो परिवारको वातावरण पनि राम्रो हुनुपर्छ है। यदि हो श्रीमान श्रीमती जहिले मिलमिलाप हुन्छ भने चाहिँ ठ्याक्क ठुटुक पर्छ, कोठा बन्द गरेर ठ्याक्क ठुटुक गर्नुहोस्, बाथरुममा पसेर ठ्याक्क ठुटुक गर्नुहोस्, नानीले थाहा नपाओस् होइन। त्यसो गर्दा भोलि गएर हाम्रो नानीले सिक्दैन, किन तपाईँ र मलाई उनीहरूले हेरिरहेको हुन्छ। हालेलुया, हालेलुया। अब हामी अलिकति अगाडि जानेछौँ, नानीहरूको बारेमा हेरौँ है त। हामी प्रायः सन्डे स्कुलको नानीहरू गएछौँ, तर हाम्रो पनि बाबा आमा हुनुहुन्छ, यो हाम्रो पनि जिम्मेवारीको कुरा है। Duties of children to parents होइन, आमा बाबुप्रति बालबालिका, हाम्रो छोराछोरी, जति पनि हामी छोराछोरी छौँ, हाम्रो जिम्मेवारी चाहिँ के हो त, बाइबलले के भन्छ त भन्दा म एकदम छोटकरीमा लान्छु, धेरै एक्सप्लेन गर्दिनँ ल। बुबा र आमालाई सम्मान गर्नु चाहिँ बालबालिकाको चाहिँ कर्तव्य हो। हालेलुया। हामी जति पनि छोराछोरीहरू छौँ, चाहे हामी विवाहित भएर हाम्रो पनि छोराछोरी होला, तर हाम्रो बाबा आमा हुनुहुन्छ भने हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी चाहिँ हाम्रो बाबु आमाहरूलाई सम्मान गर्नु हो। हालेलुया। अनर भन्दछ है, अनर एन्ड रेस्पेक्ट भन्दछ। हामीले हाम्रो बाबु आमालाई जहिले पनि आदर र सम्मान हामीले गरिराख्नुपर्छ। हालेलुया। अनि यदि त्यो कुरो हामीले पनि हाम्रो बाबु आमालाई आदर र सम्मान गरेको हाम्रो नानीहरूले देख्यो भने हाम्रो नानीहरूले हामीलाई आदर र सम्मान गर्दछ है। त्यही भएर हामीले हाम्रो बाबा आमालाई आदर र सम्मान गर्नु पर्दछ। अनि तपाईँले दोस्रो राजा 18:32 हेर्नु भने जुन छोराले दाउदलाई आदर गरेन, अब्सलोमले वास्ता गरेन, आफ्नै बाउको एगेन्स्टमा उठ्ने छोराको दुर्दशा कस्तो भएको छ भन्ने कुरोहरू तपाईँले दोस्रो सामुएल 18:32 पाउनुहुन्छ, उसको मृत्यु भएको छ। जुन छोराछोरीले बाबुआमाको आदर सम्मान गर्दैन नि, उसको अकालमा मृत्यु हुन सक्छ। किन प्रभुको एफिसीको वचनमा त्यही भन्छ नि होइन, प्रभुमा आफ्नो आमा बाबुको आदर गर र तिमीहरू लामो आयुसम्म बाँच्नेछौ भनेको छ। त्यो भएर हामी पनि हो, मेरो छोराछोरी छ, मेरो बाबाआमा अहिले पनि जीवित हुनुहुन्छ, प्रभुले मेरो बाबाआमालाई म माथि अझै राखिदिनु भएको छ, मैले मेरो बाबाआमाको आदर गर्नुपर्छ। अनि मेरो बाबाआमा मसँग हामी सँगै बस्छौँ। कतिचोटि कतै जाँदा बाबाआमाहरू कहाँ हुनुहुन्छ, कोसँग बस्नुहुन्छ भन्दा मलाई के भन्नु मनपर्छ, मसँग भन्दा पनि म बाबाआमासँग बस्छु भन्छु। हो, तिर्नु त मै तिर्छु सबै कुरोहरू, मेरै नाममा छ सबै कुरोहरू, तर पनि म बाबाआमासँग म बस्छु भन्छु। त्यसले पनि बाबाआमालाई केही हदसम्म आदर भइरहेको हुन्छ। त्यही भएर हामी जति पनि छोराछोरी तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको बाबाआमाहरू छ भने प्रभुलाई धन्यवाद दिनुहोस्। जसको बाबाआमाहरू छैन उहाँहरूलाई त्यो पीडा थाहा छ है, बाबाआमा नहुँदाको पीडा थाहा छ। म 40 वर्षको भएँ, सबै म गर्छु, मेरो बाबा आमा मेरो घरमा त्यो राति हुनु भने मलाई कस्तो आफैलाई सुरक्षित महसुस हुँदैन मलाई। तर मेरो बाबा आमा घरमा हुनुहुन्छ, उहाँले केही पनि गर्नुहुन्न, तर मेरो बाबा आमा घरमा चाहिँ मलाई एकदम ढुक्क हुन्छ मलाई है। किनभने हाम्रो बाबा आमा हाम्रो निम्ति एउटा ब्लेसिङ हो। त्यो छोराछोरीहरू जति पनि तपाईँहरू हुन्छ, हाम्रो बाबा आमाहरू जीवित छँदै नै उहाँहरूलाई आदर र सम्मान हामीले गर्नुपर्छ। दोस्रोले भन्दछ, बुबा र आमाको आज्ञा पालन गर्नु बालबालिकाको कर्तव्य हो। Children have the duty of obeying father and mother. आज्ञा पालन गर्नु, पहिला हामीले उहाँलाई मान सम्मान गर्नु पर्यो, अनर गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो। दोस्रोमा चाहिँ उहाँहरूको आज्ञालाई हामीले पालन गर्नु पर्दछ। हालेलुया। आज्ञालाई पालन, उहाँहरूले भनेका कुराहरूलाई हामीले सुन्नुपर्छ, पालन गर्नुपर्दछ। तेस्रोले भन्दछ, children have the duty of listening to the counsel of father and mother. बुबा र आमाको सल्लाह सुन्नु बालबालिकाको कर्तव्य हो। कतिवटा सल्लाहहरू उहाँबाट हामीले सुन्नु पनि पर्दछ। एक्सपिरियन्स व्यक्तिहरू हुनुहुन्छ, कतिवटा कुरो सुन्ने उहाँहरूबाट होला, कतिवटा कुरा उहाँहरूको यो समयअनुसार रिलेट नहोला, तर पनि सुन्नु चाहिँ राम्रो कुरो हो। भोलि गएर हामीले त्यो उहाँहरूको कुरो नै नगरौँला, र पनि उहाँहरूले दिएको सल्लाहलाई हामीले एकछिन बसेर सुनिदियौँ भने पनि ठुलो हुँदछ। हालेलुया, हालेलुया। चौथोले भन्दछ, children have the duty of caring for father and mother in their old age है। बुढेसकालमा बुबा र आमाको हेरचाह गर्नु चाहिँ हाम्रो छोराछोरीहरूको कर्तव्य हो है। प्रभुलाई धेरै धन्यवाद होस्, तपाईँ र मलाई प्रभुले यो देशमा ल्याइदिनु भएको छ है, यो देशमा ल्याइदिनु भएको छ। बाबा आमालाई हेरेको पनि पैसा पाउने देशमा ल्याइदिनु भएको छ। हालेलुया। प्रभुलाई त हामीले त धन्यवाद दिन त कति कारण छ है। प्रभुलाई धेरै धन्यवाद होस्। अझै यहाँ त वचनले पनि हामीलाई बाबा आमाको हेरचाह गरेर बुढेसकालमा भन्छ, तर धेरै परिवारमा त अझै बाबा आमाले पनि छोराछोरीलाई हेरिरहेको अवस्था पनि छ हरेक क्षेत्रमा होइन। प्रभुलाई धन्यवाद होस्। र हाम्रो जिम्मेवारी हामीले बुढेसकालमा हाम्रो बाबा आमाको हेरचाह गर्नुपर्छ। यो चाहिँ प्रभुको वचनले हामीलाई दिएको यो आज्ञाहरू हो है। मैले वचन पदहरू पढिनँ। अनि अर्कोले भन्दछ, जहाँ असफलता र उल्लङ्घनहरू भएको छन् त्यहाँ बुबा र आमालाई बुझ्ने र क्षमा गर्ने बालबालिकाको कर्तव्य हो। कतिचोटि बाबा आमाको जीवनमा कतिवटा कमी कमजोरी हुन सक्छ, कतिवटा गल्तीहरू हुन सक्छ। कति छोराछोरीले के गर्छ भने, ए मेरो बाउले यस्तो पो गल्ती गरेको थियो हिजो, मेरो आमाले त्यस्तो गर्यो, म क्षमा गर्न सक्दिनँ उहाँलाई भनेर इख लिएको छोराछोरी पनि मैले देखेको छु। ए हामीले सानोमा कस्तो दुःख पो दिएको छ नि त, ए बुढाबुढीहरू नमिलेर झगडा गरेर छुटाछुट गरेर कस्ता दुःख पाएको छौँ हामीले भनेर इख लिएको छ। तर कतिवटा सानोतिनो गल्ती बाबु आमाको हामीले क्षमा दिन सक्नुपर्छ, किन बाबाले हाम्रो कति गल्तीलाई क्षमा दिनुभएको छ। हालेलुया। त्यही भएर यदि त्यस्तो हामीमा काहीँ कतै छ भने हामीले क्षमा दिन पनि सक्नु पर्दछ। त्यसै कारणले गर्दा आज बाबुआमा चाहिँ तपाईँहरू मेरो निम्ति एउटा ब्लेसिङ पनि हो। Nobody on earth can ever love you more than your parents. यो संसारमा नि कतिवटा हामी श्रीमानहरूलाई मेरो श्रीमतीले जति प्रेम कसैले गर्दैन भन्ने हुन्छ, श्रीमतीलाई मेरो श्रीमानले जति प्रेम कसैले गर्दैन भन्ने हुन्छ। भोलि गएर त्यो श्रीमान एक्सिडेन्ट परेर प्यारालाइज भइदियोस् त, कमाउन छोडोस् त, श्रीमतीले अर्को अप्सन खोज्न सक्छ धेरैजनाले। भोलि त्यो श्रीमती बिरामी भएर थला परोस् त, एकदम कुरूप होस् त, श्रीमानले अर्को खोज्न बेर लाउँदैन। तर बाबुआमा मात्र तपाईँहरू मलाई साँचो प्रेम गर्नेछ। बाबुआमाले जस्तो प्रेम कसैले पनि गर्दैन। अब यसको मतलब श्रीमानलाई प्रेम नगर्नु, श्रीमतीलाई प्रेम नगर्नु भन्ने होइन, त्यो गर्नुपर्छ हामीले। तर यो संसारमा तपाईँ र मलाई आफैलाई भन्दा धेरै प्रेम गर्ने चाहिँ तपाईँले मेरो बाबा आमा। उहाँहरूले आफैलाई भन्दा धेरै प्रेम गर्छ। किन? अब त हामीलाई पनि एक्सपिरियन्स भयो नि त, हामी कति हाम्रो नानीहरूलाई प्रेम गर्छौँ होइन। म पहिला बेलडाङ्गीदेखि दमक जाँदा बेलडाङ्गी वानमा त्यो के अरे सुँगुरको पाठा, सानो सानो पाठाहरू कुदारमा नानी नै देख्थेँ, मेरै नानी है, त्यस्तो माया लाग्दो रहेछ कि। भनेपछि त्यही मायाले त हाम्रो बाबा आमाले हामीलाई हुर्काएको हो नि त। त्यही भएर हामीले हाम्रो बाबा आमालाई वास्ता, प्रेम, माया, आदर, सम्मान गर्नुपर्ने हुन्छ। When your parents are not rich but still effort to give you a beautiful life, appreciate their sacrifice भन्छ है। हाम्रो बाबा आमाहरू धनी नहुँदा हुँदै पनि है, तपाईँले मलाई एउटा सुन्दर जीवन दिनुभयो, तपाईँले मेरो हरेक आवश्यकताहरू पुरा गरिदिनु भयो, त्यसको लागि पनि हामीले उहाँहरूलाई आदर र कदर गर्नुपर्छ है। हिजो हाम्रो बाबा आमाहरू खेती किसान गर्नुहुन्थ्यो होइन। मेरो बाबा आमाले त पास्टरे सेवकाई गर्नुहुन्थ्यो, सुँगुर पालेर मलाई पढाउनु भएको। मेरो बाबाले बाङ्गे बजारसम्म चारो बोकेर जानुहुन्थ्यो है, त्यसरी मलाई पढाउनु भएको। हाम्रो बाबा आमा त्यसरी हामीलाई पढाउनु भएको छ, हाम्रो विवाहहरू गरिदिनु भएको छ। सुँगुर पालेर त्यो सुँगुर काटेर मेरो विवाह गरिदिनु भएको मेरो बाबा। तपाईँले मलाई त्यसरी हुर्काउनु भएको छ है। उहाँहरू गरिब हुनुहुन्थ्यो र पनि आफू लुगा नलाइला तपाईँले मलाई लुगाहरू किनिदिनु भएको होइन, हरेक आवश्यकताहरू पुरा गरिदिनु भएको। त्यसै कारणले गर्दा पनि हामीले हाम्रो बाबा आमाको आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ है, उहाँहरूको कदर गर्नुपर्ने हुन्छ। हालेलुया। त्यसै कारणले गर्दा परमेश्वरले तपाईँलाई मलाई सुन्दर परिवार दिनुभएको छ र त्यो परिवारलाई सुन्दर बनाउनको लागि चाहिँ तपाईँ र मेरो र हामी सबैको कर्तव्य छ, बाबुआमाको पनि कर्तव्य छ, छोराछोरीको पनि कर्तव्य हुन्छ। जब हामीले हाम्रो कर्तव्यलाई चाहिँ प्रभुको वचनमा रहेर हामी पुरा गर्यौँ भने हाम्रो परिवार सुन्दर हुँदछ। हालेलुया। यो वचनले भनेअनुसार, But as for me and my family, we will serve the Lord. म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। अनि त्यतिखेर मात्रै हामीले गर्वसाथ भन्न सक्छौँ कि म र मेरो परिवारले चाहिँ हामी प्रभुको सेवा गर्नेछौँ। हालेलुया। त्यसै कारण म तपाईँहरूलाई आजको वचनले यो उत्साह गर्न चाहन्छु। हामी बाबा आमाहरू भएका छौँ, हाम्रो नानीहरू छ, हाम्रो नानीहरूलाई हामी एउटा असल अभिभावक भएर उनीहरूलाई प्रभुको शिक्षा र अनुशासन हुर्काउँ र हामी हाम्रो माथि पनि हाम्रो बाबा आमाहरू छन्, उहाँहरूलाई आदर र सम्मान गरौँ र हाम्रो परिवार सुन्दर हुन्छ र हाम्रो परिवारबाट सदा सर्वदा प्रभुको नै महिमा हुँदछ। यो वचन पढाइमा र सुनाइमा हामी सबैलाई प्रभुले धेरै मात्रामा आशिष दिनु। हुन्छ, यो समय म दाजुभाइदेखि बिदा हुन्छु। सबैलाई जय मसीह।